नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ एल दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यदि क्लब हाउस एप मार्फत नै सुन्न चाहनुहुन्छ र आफूले छुटाउनु भएको छ भने स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा, हाम्रो प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट पनि रिप्लेको रूपमा सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँछु। सन्देश चाहिँ आज पनि हुनेछ। सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धतर्फ राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता र यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू र केही नयाँ न्युजहरू छ भने त्यसका लिङ्कहरू पनि राखिदिन आग्रह गर्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल चैत्र 28 गते बिहिबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 10 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। चैत्र शुक्ल पक्ष हो। तिथि आज त्रयोदशी छ। 49 घडी 10 पला, रातको 1 बजेर 27 मिनट उपरान्त चतुर्दशी तिथि रहनेछ। आज चन्द्र राशि सिंह राशिमा रहनेछन्। बेलुकी 7 बजेर 51 मिनट उपरान्त कन्या राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 47 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 25 मिनटमा हुनेछ। आज दिनमान 31 घडी 36 पलाको रहनेछ। आजको बार बेलातिर लागौँ। बिहान 5 बजेर 47 मिनटसम्म शुभ बेला थियो। 5:48देखि 7 बजेर 22 मिनटसम्म रोग बेला चलिरहेको छ अहिले हो। 7 बजेर 23 मिनटदेखि 8 बजेर 56 मिनटसम्म उद्वेग बेला, 8 बजेर 57 मिनटदेखि 10 बजेर 31 मिनटसम्म चर बेला, 10:32देखि 12 बजेर 6 मिनटसम्म लाभ बेला, 12 बजेर 7 मिनटदेखि 1 बजेर 41 मिनटसम्म अमृत बेला, 1 बजेर 42 मिनटदेखि 3 बजेर 16 मिनटसम्म काल बेला, 3 बजेर 17 मिनटदेखि बेलुकी 4 बजेर 51 मिनटसम्म शुभ बेला छ। 4 बजेर 52 मिनटदेखि 7 बजेर 51 मिनटसम्म अमृत बेलाको समय रहेको छ भन्ने कुराको जानकारी गराउँछु। कतै शुभयात्रा र शुभ कार्य गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला भनिएको छ। दिउँसो 1 बजेर 40 मिनटदेखि 3 बजेर 15 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 4 बजेर 12 मिनटदेखि बिहान 5 बजेसम्म आज बिहान 4 बजेर 12 मिनटदेखि बिहान 5 बजेसम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि। मेष राशिको काममा आफन्तको सहयोग मिल्नेछ। शत्रु र रोगबाट छुटकारा मिल्ने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। काम गर्ने उत्साह र हौसला बढ्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार भएर जानेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ नाफा कमाउन सकिनेछ। उपहारको रूपमा विलासी सामानको प्राप्तिको पनि योग छ। अब वृष राशितिर लागौँ। व्यापारबाट राम्रै आम्दानी गर्न सकिनेछ। माया प्रेममा नजिक हुन सकिने तथा मिठो मसिनो भोजन ग्रहण गर्दै समय व्यतीत गर्न सकिनेछ। धर्म कर्ममा मन जाने तथा धार्मिक क्षेत्रको भ्रमण हुनेछ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा काम गर्नेहरूको लागि आज समय उत्तम रहेको छ। आफन्तसँग टाढिएर उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ।
अब मिथुन राशितिर लागौँ। समाजमा गुमेको साख फिर्ता हुनुका साथै आफ्नो वर्चस्व बढाउन सकिनेछ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुँदा मन प्रसन्न हुनेछ। उद्योग, शेयर बजार तथा वित्तीय क्षेत्रमा लगानी बढाई भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। छोटो, रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना छ। अब कर्कट राशि, पहिला गरेका कामबाट मनज्ञ आम्दानी हुनेछ भने समयमा स्रोत साधन तथा सम्पत्ति जुट्नाले चाहेको काम सहजै सम्पादन हुनेछ। विद्या तथा प्रतिस्पर्धीहरू हार खानेछन् भने तपाईँको कुरा काट्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्। परिवारका साथ तपाईँको रमाइलो वातावरणमा आज हाँसखेलमा समय बित्नेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा अपेक्षा गर्न आज सकिन्छ कर्कट राशिको लागि। अब सिंह राशितिर लागौँ। व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ भने आस मरेको काम बन्नाले उत्साह आज जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ लिन सकिनेछ। आफन्त तथा साथीभाइको सहयोगमा विशेष योजनाहरू बन्नेछन्। छिमेकी तथा समुदायको हितमा राम्रै काम गर्न सकिएला। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा लाग्नेहरूका लागि आज समय उत्तम छ। अब कन्या राशि, स्वास्थ्य सामग्री तथा औषधिजन्य सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। विदेशमा उत्पादित सामानको व्यापारबाट मनके आय आर्जन गर्न सकिनेछ। लामो दूरीको विदेश यात्राको पनि योग छ भने विदेशी लगानीबाट सञ्चालित संस्थामा आज काम पाउने सम्भावना छ। प्रेम सम्बन्ध आज सफल हुनेछ। अध्ययनमा मन जाने तथा प्रविधिको प्रयोग मार्फत थप ज्ञान आर्जन गर्न सकिनेछ। ऋण, रोग तथा शत्रुबाट आज छुटकारा पाइनेछ। अब तुला राशि, शिक्षासँग सम्बन्धित कामबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रणय सम्बन्धमा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई परिमार्जन गरी आम्दानीको स्रोत बढाउन सकिनेछ। विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित बनाउनेछ। सामाजिक काममा विशेष रुचि बढ्नेछ भने राजनीति तथा समाजसेवामा समय दिन सक्दा नाम तथा दाम दुवै कमाउन सकिनेछ। तरल पदार्थ तथा हाइड्रो पावरको लगानी फस्टाएर जानेछ तुला राशिको लागि। अब वृश्चिक राशि, पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कामहरू समयमै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। सहयोगीबाट आर्थिक लाभ हुनेछ भने उपहार प्राप्तिको योग रहेको छ। तपाईँको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट नाफा कमाउन सकिनेछ। अब धनुराशि, भाग्यभावमा गोचर गर्ने चन्द्रमाको शुभ प्रभावले धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। सानो प्रयत्नले उपलब्धिमूलक कामहरू हुनेछन्। पूजा सामग्री तथा चाडबाड लक्षित सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। राज्यको नजिक भई काम गर्नेहरूले आर्थिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा वा सुगम स्थानमा स्थानान्तरणको बलियो योग रहेको छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिन्छ। के पुरा राशिफल आज पुरै बुमबुम छन् त, के पारा हो। अब मकर राशितिर लागू। माया प्रेममा एक अर्कालाई केही समय शङ्का तथा अविश्वास गरे पनि अन्ततः विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने समाजसेवामा पनि समय खर्च हुनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। विदेशमा बसेर प्राविधिक शिक्षा अध्ययन गर्दै हुनुहुन्छ भने समय फलदायी रहेको छ। पुराना लगानी गरिएका कामहरू उठ्नाले अन्य क्षेत्रमा लगानीको बाटो खुल्नेछ। अब कुम्भ राशितिर लागौँ। भौतिक सम्पत्तिको भरपूर प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ भने अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। प्रेममा रमाउन चाहने जोडीहरूका लागि समयले आज साथ दिनेछ। सवारी साधन खरिद बिक्री तथा विलासी सामानको व्यापारमा पनि आज उल्लेख्य वृद्धि हुनेछ। व्यापारकै सिलसिलामा यात्रा पनि हुनेछ। पर्यटन तथा यात्रासँग सम्बन्धित क्षेत्रमा लगानी गर्दा मनज्ञ लाभ हुनेछ। पुरै गुरुले हिजो अस्ति सेयर किनेर राशिफल लेखे जसरी आज हरेक राशिको पुरै चकाचक छ। अब यसपछि लागौँ राशिफलको अन्तिम राशि आजको लागि मीन राशितर्फ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्ने योग रहेको छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम रहनेछ। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्तै रुपियाँ पैसा कमाउन आज सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। मावली पक्षबाट भने जस्तो सहयोग आज प्राप्त हुनेछ भन्ने राशिफलसँगै दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि कर्ममा विश्वास गर्दै नङ्ग्रा खियाउन नछोडौँ। यहाँहरू सबैको दिन शुभ रहोस्।
अब आजको दिनको पहिलो भाग चाहिँ हामीले सक्यौँ। यो पहिलो भाग सकिसकेपछि अब हामी जान्छौँ विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीति, यी तीनवटा चिजमा हामी विशेष फोकस हुन्छौँ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। अब कपी पेस्ट कारखाना त नेपालको यो प्रोसेसिङ उद्योगको हो, जहाँ तैँ जसले जे गरेको देख्यो त्यही गर्ने प्रवृत्ति बढ्छ, अघि बढ्न सक्दैनन्, बिचमा उङ्ली गर्न चाहिँ बुढी औँलो र चोर औँलो घुसार्न आइहाल्छन् भन्ने हामीलाई थाहा छ। त्यस कारणले उस्तै प्रकृतिका उस्तै नाम खुले पनि प्रवृत्ति र प्रकृति फरक हुन सक्छन्। त्यो हामीसँग हाम्रै टेस्ट छ, त्यही अनुसार बुझिदिन आग्रह गर्छु। जेन तेन 3200सम्म जाउँ भन्ने आशा छ। हेरौँ कतिको समय र स्वास्थ्य अनि परिस्थितिले साथ दिन्छ, त्यहाँसम्म चाहिँ जाउँ जस्तो लाग्छ। आजको राशिफल साह्रै मिठो थियो, घिउ जस्तो भन्ने कुरा छ। ल सुरुमै जाउँ। अब तपाईँ हामीलाई अलिकति सास फेर्न सहज भएको छ। सुरुवातमा त्यही समाचारबाट काठमाडौँमा आज बिहानैदेखि मेघगर्जनसहित वर्षा भनेर पहिलो समाचार छ। काठमाडौँ उपत्यकामा आज बिहानैदेखि मेघगर्जनसहित पानी परिरहेको छ। पानी पर्ने क्रममा आज र भोलि पनि जारी रहने आकलन छ। मौसमविद गोविन्द झाले लगातार पानी नपर्ने बताउँछन्। केही बेर रोकिने अनि फेरि पर्ने गर्छ उनले भनेका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा न्यून चापीय प्रणाली, स्थानीय वायु र बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त वायुको प्रभाव छ। यसैले पूर्वदेखि पश्चिमसम्मै वर्षा भएको छ। अधिकांश ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा भएको छ। तर मोरङको केराबारीमा गत 24 घण्टामा 257 मिलिलिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागको रेकर्डमा उल्लेख छ। लामो समयको सुक्खा र खडेरीले आहत भएकाहरूलाई यो वर्षाले केही राहत दिएको छ। तर कतै कतै असिना पानी, चट्याङ र पहिरोले भने दुःख दिएको छ। बझाङमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने पहिरो खसेर जय पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। मौसमविद झाले पर्सिदेखि मौसममा क्रमिक सुधार हुने बताउँछन्। आजको तुलनामा भोलि र भोलिको तुलनामा पर्सि पानी कम पर्ने उनको भनाइ छ भनेर यो लामो समयपछि वर्षा हुँदाखेरि पुरै त्यो बास्ना, वर्षाको बास्ना पनि बडो गजब आइरहेको छ। यहाँले कति फिल गर्नुभएको छ च्याटमा लेख्न थाल्नु होला। आज बिहानै 3 बजीदेखि नै डढेङ र ड्रुङ गरेर हावाहुरी पानी परिरहेको छ। अहिले चाहिँ अलिक कम भएको छ। अब लागौँ राजावादी। राजावादी र गणतन्त्रवादीको लडाइँ चल्दैछ। यो लडाइँ कहिलेसम्म चल्छ थाहा छैन, तर राजावादी जागे साझा नेता भने पाएनन् भन्ने शीर्षकको समाचार छ। 46 सालमा बहुदलवादीले, 62-63मा गणतन्त्रवादीले गुलजार बनाएको चैत महिनालाई यसपल्ट अर्थात् 81 सालमा राजावादीहरूले गुलजार बनाएका छन्। नेपाल शाह अधिराज्यबाट गणतन्त्रमा गएको 16 वर्षपछि राजसंस्था पुनर्स्थापनाका लागि उल्लेख्य गतिविधिहरू सुरु भएका छन्। राजेन्द्र लिङ्गदेनदेखि जगमान गुरुङसम्म, केशरबहादुर विष्टदेखि कर्णबहादुर मल्लसम्म सडक प्रदर्शनका अग्रपंक्तिमा देखिन्छन्। यति भइसक्दा पनि राजावादी अभियानकर्ताहरूले नै चैत सकिनै लाग्दासम्म साझा र स्वीकार्य नेता भने भेटाउन सकिरहेका छैनन्। यसकारण एउटा समूहले प्रदर्शन गर्दा अर्को समूह गैल हुने गरेको छ। यो क्रम 4 चैतदेखि बुधबार अर्थात् 27 चैतसम्म जारी छ। बुधबारकै दुई दृश्य हेऱ्यौँ भने 15 चैतको आन्दोलनका कमान्डर तोकिएका दुर्गा प्रसाई तीनकुनेको विध्वंसपछि फरार छन्। उनले बुधबार एक भिडियो सन्देश जारी गर्दै आफू भागेको होइन, लुकेको मात्रै हो, मानवाधिकारवादी र वकिलले सहायता गरे भने 24 घण्टाभित्र सार्वजनिक हुन्छु भनेर दावी गरेका छन्। उता राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका तर्फबाट बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना भएको थियो, जसमा कार्यकारी संयोजक जगमान गुरुङले 21 चैतसम्म 21 वैशाख होला यो चैत लेखिएको छ, आफ्ना थुनुवा सार्वजनिक नगरिए भोलिपल्टदेखि स्वयं गिरफ्तारी दिने बताएका छन्। यी दुवै परिदृश्यमा राप्रपा थिएन, जो संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रको घोषणा बारे संसद र सडकमा निरन्तर वकालत गर्दै आएको पार्टी हो। मंगलबार बल्खुमा राप्रपाले शान्तिपूर्ण प्रदर्शन मार्फत राजसंस्था पुनर्स्थापना तथा सुशासन लगायतका माग उठाउँदा राजावादी भनिएका थुप्रै व्यक्तिहरू सामेल थिएनन्। राप्रपा नेताहरू ठान्छन् जसरी 7 साल होस् या 46 साल, 63 या कुनै पनि परिवर्तन दलीय नेतृत्व बेगर सफल भएनन्, त्यसै गरी गणतन्त्रमाथि प्रश्न उठाउने आन्दोलन पनि दलीय नेतृत्व बेगर अघि बढ्न सक्दैन। राप्रपाको त्यो प्रस्तावलाई राजावादी कतिपय पक्षहरूले उपेक्षा गरेकै कारण विगत एक महिना यता विभिन्न नयाँ समूहहरू देखा परेका छन्। पृष्ठभूमिमा राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई याद गर्नुपर्ने हुन्छ। उनले अघिल्ला समय जारी गर्ने वक्तव्यभन्दा एक कदम अघि बढ्दै समय आएको भिडियो सन्देश जारी गरेथे 6 फागुनमा। उनी 25 फागुनमा पोखराबाट काठमाडौँ आउँदा राजावादीहरूको उभार उल्लेख्य थियो। पूर्व राजा ज्ञानेन्द्रको सक्रियतासँगै नवराज सुवेदी नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति एकाएक दृश्यमा आएको थियो गत चैत्र 4मा भनेर दुई प्याराग्राफ चाहिँ पढे। अझै धेरै लामो छ, यो धेरै लामो पढ्ने, आज समाचार धेरै छन्, म धेरै गइनँ, जानकारी दिने काम गरिहालेँ। राजावादी जागे साझा नेता पाएनन्, यो शीर्षकको अनलाइन खबरको समाचार थियो।
अब जाउँ अर्को खबरतिर। सोचे चाहिँ जिन्दगी रहेनछ भनेर हामी गीत गाउँदै गर्थ्यौँ। हिजो आज ट्रम्पले र सी जिनपिङले गाउन थालेका छन्, सँगसँगै पुटिन छन्। सोचे झैँ सजिलो छैन अमेरिकी भन्सार नीतिबाट नेपालले लिने लाभ भनेर, नेपालले लिने लाभमा चाहिँ सोचे झैँ छैन भन्ने कुराको समाचार आएको छ। संसारभरिका देशले ट्रम्पको ट्यारिफप्रति उस्तै प्रतिक्रिया जनाइरहेका बेला कतिपय चिनिया वस्तुमा 104% भन्सार लागेपछि उसले त्यस विरुद्ध दृढ र शक्तिशाली कदम चाल्ने बताएको छ भनेर 125 पुर्याइसक्यो। अब 104बाट 125 पुगिसकेको छ। अब रमाइलो हेर्न बाँकी छ। यो हिजो टिकटकतिर गतिला भिडियो आउँछन्, नेपालका मिडिया र टिभी त हेर्ने नै होइन, टेलिभिजन त नकिने पनि हुन्छ हौ। युद्धमा परेन पानी किसानलाई भयो हानि भन्ने शीर्षकको यो खबर चाहिँ आएको छ। अब आज परेको पानीले केही राहत महसुस भयो होला। हिउँदमा परेन पानी किसानलाई भयो हानि, यो अनलाइन खबरको शीर्षकको समाचार। प्रधानमन्त्री ओलीसँग भारतीय कृषि मन्त्री चौहानको भेट भन्ने शीर्षकको अर्को खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भ्रमण रहेका भारतीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार उनीहरू बीच बुधबार साँझ शिष्टाचार भेट भएको हो भनेर। ल हेर्नुहोस्, अब यसरी दूत आएका छन् भारतका, यी दूतले के लिएर आए भन्ने कुरो मुख्य कुरो हो। भेटघाट त त्यस्तै हो, तर यो आउनु पनि नराम्रो होइन। अस्ति थाइल्यान्ड पछिको प्रगति होला। अब रासोपाको दाबी, रवि 2 दिन 3 रातको हिरासत बसाई अवैध हो भनेर भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीको कानुनको उचित प्रक्रिया विपरीत भएको ठहर गरेको छ। बुधबार साँझ पार्टी कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले उक्त ठहर गरेको कार्यवाहक महामन्त्री कविन्द्र बुढाकोटीले जानकारी गराएका छन्। उनका अनुसार चैत्र 22 गते पक्राउ परेका लामिछानेलाई 25 गते मात्रै थुनुवा पुर्जी दिएकोले 2 दिन र 3 रातको हिरासत बसाई अवैध भएको दावी गरिएको छ। चैत्र 22 गते पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्रै जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकोले उहाँको 2 दिन 3 रातको बसाई अवैध, स्वत अवैध छ। बैठकको निर्णय सुनाउँदै बुढाकोटीले भन्छन्। पक्राउ पर्ने बेलामा सभापति लामिछानेको निवासमा प्रहरीले गरेको क्रियाकलाप आपत्तिजनक भएको रासोपाले बताएको छ। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया सुरु नगर्दै सभापति लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उहाँको निवासमा गरेको क्रियाकलाप झनै आपत्तिजनक छ, उनीहरूले भनेका छन्। प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया विपरीत रहेको ठम्माइ छ भनेर भनिएको छ। र यही कुरालाई लिएर राष्ट्रिय मानवाधिकार आयोगमा गएर हिजो निवेदन दिएको पनि सबै समाचारहरूमा पत्रिकामा उल्लेख छ। प्रधानमन्त्रीलाई गगन थापाको सुझाव, डुल्न घुम्न छाड्नुहोस्, काम गर्नुहोस् भनेर भन्नुभएको रहेछ। प्रधानमन्त्री ओली उद्घाटन र भाषणका लागि डुल्ने घुम्ने काम गर्नुभन्दा सरकारको कामको गति कम भएको उनको तर्क थियो भनेर भनिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उद्घाटन र भाषणमा समय खेर नफाल्न सुझाव दिएका छन्। प्रधानमन्त्री ओली भाषण र उद्घाटनका लागि डुल्ने काम गर्नुभन्दा सरकारको कामको गति कम भएको र त्यतातर्फ ध्यान दिने उनको तर्क थियो। रूपन्देहीको देवदहमा बुधबार पार्टीले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले सरकारको कामको गति नपुगेको भन्दै युद्धको मनोविज्ञान लिएर काम गर्न प्रधानमन्त्री ओलीलाई र मन्त्रीहरूलाई उनले सुझाव दिएका छन् भनेर भनिएको छ। के हो, चिपेन्ताङ हो त? हुन पनि सक्छ। गत वर्षको तुलनामा घट्यो महँगी दर। हिजो आएको राष्ट्र ब्याङ्कको डेटा हेरिसक्दाखेरि हामीलाई एकदम पुलकित बनाउने समाचारहरू यो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म गत वर्षको दाँजोमा महँगी दर घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 8 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार गत वर्षको तुलनामा 1% भन्दा धेरैले महँगी दर घटेको हो। ल, जुवाडीहरू अझै पनि सेयर बेचेर भाग्छन्, गाह्रो छ। क्या चेकअप गर्नुपर्छ बजारले। निर्माण व्यवसायलाई ब्याज भुक्तानीमा सहजीकरण राष्ट्र ब्याङ्कको निर्देशन जारी भन्ने अर्को शीर्षकको समाचार छ। नेपाल राष्ट्र ब्याङ्कले निर्माण व्यवसायलाई ब्याङ्कको ब्याज भुक्तानीका लागि सहजीकरण गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बुधबार एकीकृत निर्देशन जारी गर्दै राष्ट्र ब्याङ्कले 10% ब्याज भुक्तानी गरेपछि ऋणको पुनर्तालिकीकरण र पुनर्संरचना गर्न पाउने व्यवस्था गरिएको हो। सार्वजनिक निकायबाट स्रोत सुनिश्चित भई परियोजनाको निर्माण कार्य सम्पन्न भएको वा निर्माण कार्य भइरहेको तर भुक्तानी प्राप्त हुन बाँकी रहेको निर्माण व्यवसायलाई प्रभाव भएको निर्माण व्यवसायसँग सम्बन्धित कर्जाको हकमा ऋणीको अनुरोधमा नगद प्रवाह विश्लेषण गरी आवश्यकताका आधारमा र औचित्यका आधारमा बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल गरी कर्जाको पुनर्तालिकीकरण र वा पुनर्संरचना गर्न सक्नेछन् राष्ट्र ब्याङ्कको निर्देशनमा उल्लेख भएको छ। तर पुनर्तालिकीकरण र पुनर्संरचना लगायतका केही शर्त भने तोकिएको छ, जसमा पुनर्तालिकीकरण वा पुनर्संरचना 2082 असार मसान्तभित्र गरिसक्नु पर्नेछ भनेर भनिएको छ। यो समाचारले हिजो कामु गभर्नरको उपहार भनेर पत्रकारले हेडलाइन बनाउन भ्याइसके। बढ्यो शेयर बजार, होटेलमा आकर्षण भन्ने शीर्षकको हिजोको कारोबारसँग सम्बन्धित समाचार छ। बुधबारको शेयर बजार परिसूचक नेप्से झन्डै 9.66 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2676 अङ्क कायम भएको छ। कारोबारको क्रममा दिउँसो 11:44 नेप्से परिसूचक 2701 अङ्कमा पुगे पनि टिक्न सकेन। कारोबार रकम घटेको छ। अघिल्लो दिन 5 अर्ब 30 करोडको कारोबार भएकोमा आज 4 अर्ब 44 करोडमा खुम्चिएको छ। 154 कम्पनीको मूल्य बढ्दा 90को घटेको छ भने एउटाको स्थिर रहेको छ भनेर भनिएको छ। यस दिन ब्याङ्किङ र व्यापार बाहेकका सबै सेक्टरका सूचकहरू बढेका छन्। ब्याङ्किङ 0.03 र व्यापार 0.40% घटेको छ। होटल तथा पर्यटन सेक्टर सबैभन्दा धेरै 2.44% बढेको छ भनेर भनिएको छ। सबैभन्दा बलियो क्षेत्र ब्याङ्किङमा वास्ता छैन, पुरा जुवा खेलेको छ, जुवा खेलेर पैसा कमाउन सकेन भनेर रोहिलो छ जात्रा। अब विशालका समाचार लागौँ। अनलाइन खबरलाई यहीँ बिच मारियो। चालु आर्थिक वर्षको 8 महिनामा ब्याङ्कहरूको नाफा, नबिल ग्लोबल र इन्भेस्टमेन्ट बीच कडा टक्कर भनेर यो खबर छ। यसको डेटा मैले अरू अनलाइनमा राखेको छु। विशालले डेटा राख्दैन भनेर 50औं चोटि भन्दा नि पुरै उपन्यास लेखे जस्तै लेख्छ। विशाललाई भनेर लाएन, डेटा भएका अनलाइनहरू हेर्नुपर्छ। अवकाश भएको 3 दिन नबित्दै महाप्रसादद्वारा आफूलाई करिब 1 करोड दिन राष्ट्र ब्याङ्ककी कर्मचारीलाई निरन्तर दबाब। सत्य हो भने चाहिँ पिच्च के गर्छन् रे, हो त्यही गरेर भन्छ पिच्च। यदि सत्य हो भने, अब सत्य असत्य के छ थाहा छैन। कार्यकालभरि थुप्रै विवाद र लफडामा फँसेका नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा अवकाश भएको 3 दिन नबित्दै आफ्नो नाममा करिब 1 करोड निकासा गर्न राष्ट्र ब्याङ्कलाई दबाब दिएका छन्। केन्द्रीय ब्याङ्कको लेखा विभागका एक अधिकारीले दिएको जानकारी अनुसार अदालतमा मुद्दा विचाराधीन रहेकै शीर्षकको करिब 1 करोड रकम तत्काल निकासाका लागि उनले विभिन्न दबावहरू सिर्जना गरिरहेका छन्। अधिकारीले केही दिन अघि आफ्नो सम्पत्ति समेत सार्वजनिक गरेका थिए, जहाँ गभर्नर हुँदा उनको सम्पत्ति करिब 60 लाखले बढोत्तरी भएको दावी गरिएको थियो। सार्वजनिक गरिएको सो विवरणमा समेत उनले राष्ट्र ब्याङ्कबाट आफूले पाउन बाँकी रहेको करिब 1 करोड रुपियाँको हिसाब किताब भने देखाएका छैनन्। खुल्दै जान्छ मुद्दा के हो भन्ने कुरा पनि यसमा छ। हेर्नुहोस्, 1 करोड रुपियाँ त लुकाएर छन्, अझ त्यो 1 करोड आउनु बाँकी छ भनेर दावी गरेछन्। कुर्ची बाहिर गएर ले ले भनेर, ले ले कान्छा खुकुरीले भनेको छन्, ले ले कान्छा पैसाले भन्न थालेछन्। शेयर किन्न, शेयर त किनिसकेको थुप्रै शेयर छ। बोलिङ्गरको मध्य ब्यान्डमा चल्दैछ नेप्से, कति कतिमा छ अबको प्रतिरोध भन्ने शीर्षकको यो candlestick chart pattern, Bollinger band, volume bar अनि एमएसिडी लाइन, त्यसपछि गएर एमएफआई, यी 3-4वटा इन्डिकेटर सहितको यो खबर छ। टेक्निकल खबर हो। दिनभर बढेर कारोबार भएको बजारमा अन्तिममा सामान्य अङ्कले बढेर नै बन्द भएको छ। आज बजार बढे तापनि कारोबार रकम भने खासै सुधार हुन सकेको छैन। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बजारले मध्य ब्यान्डमा टिकेको देखिन्छ। यो सँगै अप्पर ब्यान्ड र लोवर ब्यान्ड क्रमशः साँगुरिँदै गएको देखिन्छ। यसले सम्भावित रूपमा बजारले अपट्रेन्ड लिँदै गरेको हो कि भनेर बुझ्न सकिन्छ। म्याग्दीमा पनि बुलिस क्रसओभर आइसकेको छ, पर्वत र बागलुङमा आउन बाँकी छ। तर हिस्टोग्राममा भने कुनै सुधार देखिँदैन। मनी फ्लो इन्डेक्समा पनि बजार क्रमशः अपट्रेन्ड लिँदै गरेको हो कि भनेर देख्न सकिन्छ। बजारलाई पिभोट मार्फत निहाल्दा आज पिभोट पोइन्ट 2696 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ भने बजार बढ्छ भने क्रमशः प्रतिरोध 2740, 2775 र 2718 होला, टाइप मिस्टेक भएछ भने बजार घट्यो भने 2661 अनि 2618 र 2580 बिन्दुमा सपोर्ट लिन सक्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी ठ्याक्कै लेखा समाचारको भरमा पढेर कारोबार चाहिँ नगर्नु होला भन्ने उहाँहरूको नोट पनि अन्तिममा छ। महाप्रसादले गर्न नमानेको काम निलमले गरिन्। हेर, भगवान बनाइहाल्छ, नेपालीहरू भगवान बनाउन एकदम अगाडि छन्। निर्माण व्यवसायलाई राहत कि गभर्नरको दौडमा सहानुभूति पाउने खेल भनेर यो समाचार विशालले बनाएको छ। यति यति काम गरिदिन्, पुरै 12 हातको पिँडालु भनेर त भयो। ट्रम्पको ट्यारिफ 90 दिनका लागि स्थगन भएपछि अमेरिकी शेयर बजारमा उछाल, चीनलाई भने अझै 125% कायमै भनेर यो डुलाल टुमले गरेको प्रगति र अमेरिकी शेयर बजारमा झन्डै झन्डै 15% सम्मको बढोत्तरी आएको देखिएको छ भनेर साथीभाइले च्याटमा पनि राख्नु भएको छ, समाचारमा पनि छ। प्रधानमन्त्रीसँग गगन भने फायर डुल्ल घुम्न छोडेर युद्ध गतिमा काम गर्नुहोस्। फायर भन्ने त त्यो अविश्वासको मतमा होला, माइकमा भनेर के हाल्नु। शीर्ष 10 ब्रोकरहरूमा आज अधिकांशबाट खरिद कुनबाट भयो कति किनबेच भन्ने शीर्षकको खबर छ। शीर्ष 10 ब्रोकरको कारोबार हेरौँ। नासा सेक्युरिटी सधैँ जस्तै प्रथममै छ, 27 करोड 44 लाखको खरिद छ भने 33 करोड 30 लाखको बिक्री। ल, 2 दिन भयो जुन लोग्ने उही जेठाजु छ। दोस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 16 करोड 64 लाखको खरिद छ भने 13 करोड 85 लाखको बिक्री। एन्टिबायोटिक चाहिने बेला सलाइन पानी दिएर सनी सेक्युरिटी चाहिँ के हाल्नु। अब तेस्रो स्थानमा रहेको भिजन यी पनि तिनै सानो सल्लाह बानी हुन्, खाता खोल्ने। 18 करोड 29 लाखको खरिद छ भने 12 करोडको बिक्री। भिजनले किनेको छ, यो कतै कतै गभर्नर बन्ने दाउ भित्र बरु आएको त होइन भनेर भन्दै हुनुहुन्छ एकजना साथी। श्रीहरि सेक्युरिटिजको चौथो स्थानमा छ, 14 करोड 55 लाखको खरिद छ भने 13 करोड 53 लाखको बिक्री। त्यस्तै पाँचौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 14 करोड 77 लाखको खरिद भएको छ भने 12 करोड 96 लाखको बिक्री छ। छैटौँ स्थानमा रहेको भिरकुटी स्टक डिलर अलिकति दम भनेको यसैको छ, हेर्नुहोस्, 13 करोड खरिद छ भने 12 करोडको बिक्री। सातौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिज 15 करोड खरिद छ भने 10 करोडको बिक्री। आठौँ स्थानमा रहेको सुमेरु 11 करोड खरिद छ भने 13 करोडको बिक्री। नौ स्थानमा रहेको इम्पेरियल ढलान ब्रोकर 12 करोड खरिद छ भने 11 करोडको बिक्री। दसौँ स्थानमा रहेको क्रिस्टल कञ्चनजङ्घा 13 करोड खरिद छ भने 8 करोडको बिक्री। फुच्चे फाचेले किनेछन्, बाघले बेचेछन्, के हुन्छ आज रमाइलो हेर्न पाइन्छ भन्दै 20 सालका सामग्री यति नै लागो नेपाली पैसातिर। प्योर इनर्जीको आइपिओमा आजदेखि आवेदन दिन सकिने यो समाचार चाहिँ आज लगभग सबै पत्र पत्रिकामा छ। आर्थिक विकासका लागि ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीको आग्रह भन्ने खबर छ। देश दौडा गरेर भनेका छन्। हिजो चाहिँ यो नेपाल चेम्बर अफ कमर्सको 74औं वार्षिक उत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो कुरा बताएका हुन्। ढुक्क भएर लगानी गर, हामी छौँ भनेछन्। अँगालो मार्न छन् कि हात मिलाउन छन् कि गाह्रो छ। 8 महिनामा 10 खर्ब 51 अर्ब रेमिटेन्स 9.4% बढ्यो, इतिहासकै उच्च। अरू के चाहियो? त्यही पनि जुवाडेलाई यो के काम। सेयरतितो कर्जा 31% बढ्यो। अरू कुन कुन क्षेत्रमा कति गयो कर्जा यदि जान्न चाहनुहुन्छ भने यो नेपाली पैसाले खबर लेखेको छ, thank पनि राखेको छ। टर्म लोन झन्डै 3.5%ले बढेको रहेछ। ओभरड्राफ्ट लोन 12.5%ले घटेछ। अनि किन नघटोस् त, त्यो वर्किङ क्यापिटल गाइडलाइन गाह्रो छ। क्यास क्रेडिट लोन 3.5%ले बढेको रहेछ। ट्रस्टेड रिसिप्ट लोन भनेको इम्पोर्ट लोन चाहिँ 58%ले बढेछ। ल जुवाडे यता पनि हेरौँ। Demand and other working capital loan 14.5%को वृद्धि छ। रेसिडेन्टल पर्सनल होम लोन 4%ले बढेको रहेछ। रियल इस्टेट लोन यो चाहिँ फागुन 81 र असाढ 81को डेटा हो है, फेरि कहिले कहिले भन्नु होला। रियल इस्टेट लोन 8.5% झन्डैले बढेको रहेछ। मार्जिन नेचर लोन 31.5%ले बढेछ। Above 10 million, a loan above 10 million, यही मार्जिन नेचर लोनभित्रकै 41% भन्दा बढीले 10 मिलियनभन्दा बढीको बढेको रहेछ। 5 to 10 million हेऱ्यो भने 19%को आसपासले वृद्धि भएको छ। त्यस्तै loan above 2.5 to 5 million यो मार्जिन नेचर लोनमै हो, यो 14%ले वृद्धि छ भने लोन बिलो 2.5 मिलियन गऱ्यो भने झन्डै 11.5%ले वृद्धि देखिएको रहेछ। हायर पर्चेज लोन 4.5%ले बढेको छ। त्यस्तै डिप्राइभ सेक्टर लोन चाहिँ घटेको रहेछ, हेर्नु 8.5, 7 झन्डै 8%ले डिप्राइभ सेक्टर लोन घटेको देखिन्छ। बिल पर्चेज झन्डै 8%ले बढेको छ। अदर प्रोडक्ट को लोनमा चाहिँ 3.5%ले बढोत्तरी छ। समग्रमा हेऱ्यो भने एउटा डिप्राइभ सेक्टर लोन घटेको देखियो, त्यसपछि गएर ओभरड्राफ्ट लोन घटेको देखिन्छ। अरू बाँकी चाहिँ सबै बुम हुन्छ। अब सबैभन्दा बढी बुम हुने त सेयर बजारकै कर्जा 31.5%ले वृद्धि देखियो। अरू बाँकी त अब के भन्नु, त्यो पनि अझ 10 मिलियनभन्दा एबोभमा त 42%ले वृद्धि छ। अनि के हुन्छ 10 मिलियन भनेको कति हो आफै विचार गर्नु होला, कस्ता लगानी गर्दा सिधै। यति हुँदा पनि मान्छे नाममा सेयर छैन, कहाँ गयो त्यो सेयर? सबै संस्थाको लगानीकर्ताको हातमा ठुल्ठुलो किता छ, व्यक्तिको हातमा उही 5-10 हजार किता छ। के हो यो लोन कहाँ गयो? ठुलो अर्थतन्त्र भएका देशहरूको सेयर बजारमा भारी गिरावट एक हप्तामै 15% घट्यो भन्ने समाचार आएको छ, तर फर्किसकेको छ, आजैको दिनै फर्किसक्यो। हिजोको पछि यो खबर हिजोसम्मको खबर हो यो। पक्राउ परेका साथीहरू रिहा नभए वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने जगमान गुरुङको घोषणा, यो हिजोको घोषणा सभापछि भएको कुरा हामी अघि अनलाइन खबरसँग पढेका थियौँ। अब लोड सेडिङ हुँदैन, हल्लाको पछि नलाग्नु भनेर मन्त्री खड्काले भनेछन्। आफ्नो मान्छे आएपछि पुरै 360 डिग्रीले फनक्क घुमेर ऊर्जा मन्त्री खड्काले अब लोड सेडिङ हुन्छ भन्ने मान्छे हुँदैन भन्न थालेछन्। अब एउटा सुखद खबर छ, छेउको देशको रिजर्भ ब्याङ्कको कुरा आएको रहेछ। भारतीय रिजर्भ ब्याङ्कद्वारा ब्याज दरमा कटौती, आर्थिक वृद्धिको अनुमान पनि घटायो भनेर भनेको छ। यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरु गरेको व्यापार युद्धपछि सिर्जित बजार अनिश्चितताका बीच भारतीय रिजर्भ ब्याङ्कले ब्याजदर कटौती गरेको छ। बुधबार आरबीआईले रिपो दर 25 आधार बिन्दुले घटाएर 6.25%बाट 6% ल्याएको इकोनोमिक टाइम्सले उल्लेख गरेको छ। आरबीआई गभर्नर सञ्जय मल्होत्रा अप्रेल 7 मा सुरु भएको 6 सदस्यीय प्यानलको 3 दिने बैठकपछि सो घोषणा निर्णय गरेको घोषणा गरेका हुन् भनेर भनिएको छ। अब भारतीय रिजर्भ ब्याङ्कले पनि 6.25%बाट 6%मा लिएर आयो भनेर भनिएको छ। रिपो दर हो, यसले के असर पार्छ अब विज्ञहरू तल हुनुहुन्छ, यसो च्याटमा लेखिदिनु भयो भने हामीलाई पढ्न सहज हुन्छ। थाहै नपाइकन भ्रष्टाचार चलिरहेको हुनसक्छ, म कारवाही गर्छु भनेर गुवाममा अँगालो मार्दा थाहा पाइँदैन, हात मिलायो भने थाहा पाइन्छ भनेर भन्ने कुरो बल्ल ओलीबाले यहाँ थाहा पाएछन्। सेतो पार्टीले समाचारमा उल्लेख गरेका छ। अर्थतन्त्रको यो सुधार अस्थायी हो, दिगो बनाउन अझ धेरै काम गर्नुपर्छ भनेर पवन गोल्यान सरले भन्नुभएको छ। यो कुरो पनि उहाँको अन्तर्वार्ता छापिएको छ सेतो पार्टीमा। यो चाहिँ अस्थायी सुधार हो, दिगो बनाउन अझै मेहनत गर्नुपर्छ। के मेहनत त? त्यही गोल्यान टावरको नि आइपिओ ल्याउने, भगवती सबै टावरको आइपिओ ल्याएर बेच्ने त होला नि। खैरो सूचीबाट उठे हटाउने उठे प्रतिबद्धता, गभर्नर नियुक्तिमा ढिलाइले देखाएको सरकारी उदासीनता भनेर प्रकाश भण्डारीले एउटा लेख लेख्नु भएको छ। अहिले सतहमा देखिएका केही र कतिपय सरकारी निर्णय प्रक्रिया तथा क्रियाकलाप हेर्दा देशको अर्थतन्त्रमाथि गम्भीर रूपले आघात पर्न कार्यदलको खैरो सूचीको भन्दा कैयौँ गुणा बढी यिनै सरकारका विभिन्न कुराको भूमिका नै अहम हुने जोखिम देखिन्छ भनेर खैरो सूचीबाट हटाउँछु भनेर उठे प्रतिबद्धता गर्नुभन्दा आफ्नो काम गरेर देखाऊ भन्ने कुरा आयो। त्यो त कहाँ देखाउनु नि, अब ब्रिफकेस कति पुगेको छैन, सबै मिलाएर चाहिँ अर्चन भन्ने कुरा आयो। 8 महिनामा आयात निर्यात र कुन वस्तुको बढ्यो र कुनको घट्यो भन्ने हेर्न चाहनुहुन्छ भने यो अभियान दैनिकले एउटा डेटा राखेको छ। कुन देशमा निर्यात बढेको छ भन्दा भारत, चीन र अन्य मुलुकतर्फ क्रमशः 82.5%, 8.5% र 2.9% वृद्धि भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क रहेछ। कुन वस्तुको निर्यात बढ्यो र कुनको घट्यो भन्ने हिसाबमा भटमासको तेल, पोलिस्टरको धागो, चिया, पार्टिकल बोर्ड, अलैँची लगायतका वस्तुको निर्यात बढेको छ। त्यस्तै पामा तेल, जिङ्क सिट, अदुवा, तयारी पोसाक र जुस लगायतका वस्तुको निर्यात घटेको राष्ट्र ब्याङ्कले जनाएको छ भनिएको छ। कुल वस्तु आयात झन्डै 11.5%ले वृद्धि भन्ने कुरा छ। त्यस्तै कुन देशबाट आयात बढ्यो भन्दा भारत, चीन र अन्य मुलुकबाट आयात क्रमशः बढेको छ। 7.9%ले भारतबाट, 12.5%ले चीनबाट र 20.6%ले अन्य मुलुकबाट भनेर भनिएको छ। कुन वस्तुको आयात बढ्यो र कुनको घट्यो भन्दा आयात बढ्नेमा भटमासको कच्चा तेल, त्यस्तै चामल र धान, यातायातका सवारी साधन, त्यसपछि स्पेयर पार्ट्स, खाने तेल, स्पोन्ज आइरन लगायतका वस्तुको आयात अहिले बढेको छ। पेट्रोलियम पदार्थ, पामको कच्चा तेल, हवाई जहाजको पाटपूर्जा, लेख्ने तथा छाप्ने कागज, रासायनिक मल लगायतका वस्तुको आयात घटेको छ भनेर यो राष्ट्र ब्याङ्कको हिजोको डेटा आएपछिका यी खबरहरू हुन्। बाँकी थप हेर्न चाहनुहुन्छ भने यो नयाँ अभियान दैनिकमा भएको कुरा हो। नेप्से बढ्यो, बजारप्रति विश्वस्त हुन सकेनन् लगानीकर्ता भन्ने हिजोको कारोबार आधारित यो खबर हो, यो अभियान दैनिकमा भएको। त्यसपछि नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकाको खबरको आजको पहिलो खबर छ के भने आफैले गठन गरेको आयोगले खर्च कटौती गर्न दिएका सुझाव कार्यान्वयन गर्दैन सरकार भनेर यो खर्च कटौती गर्ने कार्यदल बनाएको थियो। त्यसैका पनि त्यो आयोगका पनि सुझावहरू सरकारले कार्यान्वयन गर्दैन भन्ने कुरो आयो। यस्तै हो, आयोग बनाउने बनाइछु भन्ने आफ्नो काम नछोड्ने सरकारको काम पुरानै हो। अब अर्को खबरतिर लागौँ। अर्को खबर चाहिँ के छ भने उपत्यकामा वर्षा भएको छ, अधिकांश भागमा लागेको तुवालो पनि क्रमिक रूपमा हट्दैछ भनेर अहिले बिस्तारै सफा देखिँदै गरेको आकाशको अवस्था छ भनेर समाचारमा भनियो। अब बक्यौता यकिन गरेर उठाउन हितेन्द्रलाई ऊर्जा मन्त्रीको निर्देशन भनेर भनिएको छ। यो फोटो हेऱ्यो भने ऊर्जा मन्त्रीको आँखा चाहिँ सिधै अहिलेका कार्यकारी प्राधिकरणका कार्यकारीको अनुहारमा छ, तर प्राधिकरणका कार्यकारीको अनुहारको आँखा चाहिँ ऊर्जा मन्त्रीको यसो हेऱ्यो भने टेबलतिर गएको देखिन्छ। यसरी आँखा झुकाएर गफ गर्न त देशमा के हुन्छ भनेर बुझिसकियो। यस्तो तालले नियुक्ति खानुभन्दा नखाए राम्रो हुन्थ्यो। तैपनि खान्छन्। राष्ट्रसभाको निष्कर्ष, रविमाथि राज्यको निर्मम प्रतिशोध, यो अघिकै समाचार थियो, तर नयाँ पत्रिकाले पनि लेखेको छ। यसपछि अर्को खबरतिर लागौँ। यो त्रिवी उपकुलपतिको राजीनामा पत्र 13 दिनदेखि प्रधानमन्त्री कार्यालयमै अलपत्र परेको छ भन्दै अस्ति जबरजस्ती राजीनामा गराउने र स्वीकृत नगरिकन 13 दिनदेखि त्यही अलपत्र छोड्ने यो प्रवृत्ति हेर्नुहोस्। देशका शैक्षिक संस्था खाए चोराए खन्तीहरूले। फरार दुर्गा प्रसाई भन्छन् मेरो जीवनको रक्षा हुन्छ भने 24 घण्टाभित्र उपस्थित हुन्छु, मलाई मिम बनाएर मुर्गा प्रसाई भने भनेर बडो गुनासो गर्छन्। राजनीति गर्छु, देशको ठुलो मान्छे हुन्छु भनेर गएपछि कसैले आलोचना गर्छ भने सहन नसक्ने भए त किन त्यही काली भैँसी पालेर बसे भयो त गो। विदेशमा भएका नेपालीलाई ब्याङ्क खाता खोल्न राष्ट्रिय परिचय पत्र नचाहिने एउटा सुखद खबर छ यो। विदेशमा हुने नेपालीहरूको लागि विदेशमा भएका नेपालीलाई ब्याङ्क खाता खोल्न राष्ट्रिय परिचय पत्र नचाहिने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज एकीकृत निर्देशिका जारी गर्दै यस्तो व्यवस्था गरेको हो, जसअनुसार विदेशमा बसोबास गरिरहेका नेपाली नागरिकले विदेशमै बसी अनलाइन मार्फत इजाजत पत्र प्राप्त संस्थामा खाता खोल्नु पर्दा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अन्य आवश्यक कागजात लिएर समेत खाता खोल्न सक्नेछन्। तर यसरी खोलिने खाताका सम्बन्धमा निज खातावाला नेपाल फर्किएको 35 दिनभित्र सम्बन्धित ब्याङ्कले राष्ट्रिय परिचय पत्रको विवरण लिई अद्यावधिक भने गर्नुपर्नेछ भनेर भनिएको छ। लौ तपाईँहरूलाई बधाई छ जो जो नेपालीहरू विदेशमा हुनुहुन्छ खाता खोल्नु पर्यो भने। निर्माण व्यवसायलाई राष्ट्र ब्याङ्कको राहत 82 असारसम्मको लागि दियो यस्तो सुविधा, यो हिजो आएको सर्कुलर पछिको समाचारहरू सबैतिर चाहिँ हेरिरहनु भयो होला। नेपाल विद्युतीय गाडी थन्काउने देश बन्न सक्ने तर्फ विज्ञहरूको चेतावनी, कसले के भने भनेर यो इभी गाडीमा नेपाल डम्पिङ साइट बन्छ कि भनेर यो पछिल्लो पटक चर्चा गरिएको छ। अब चर्चा यो पछिल्लो पटक गर्ने चाहिँ यो च्याङगाङ मोटर्स तर्फबाट नेपालमा ल्याउने सिजी ग्रुपले चाहिँ बेसी गरी यस्तो गरेर देखिन्छ। हरेक पटक जाने 100वटा गाडी ल्याउने, त्यो बेच्ने अनि कुलेलाम। नेपाल आउने पर्यटकले गरेको आम्दानी भन्दा बाहिर घुम्न जाने नेपालीले गरेको खर्च चाहिँ 91 अर्बले बढी छ। हेर्नुहोस्, नेपालीसँग पैसा छैन भनौँ, नेपालमा पर्यटकले ल्याउने पैसा भन्दा लाने पैसा, नेपालीले बाहिर गएर खर्च गर्ने पैसा 91 अर्बले बढी। यो शिक्षा पनि यसमा जोडिया हो र त्यो भन्दा अलि हिसाब गरेर घटाउनु पर्यो। सरकारले भुक्तानी नगरेको निर्माण व्यवसायले ब्याङ्कले कर्जा तिर्न राष्ट्र ब्याङ्कको सहुलियत हिजो आएको यो सर्कुलर पछिको यो क्लिक पाण्डुको समाचारको शीर्षक थियो। कस्तो छ देशको वर्तमान आर्थिक अवस्था र वित्तीय स्थिति भनेर जान्न चाहनुहुन्छ भने यो क्लिक पाण्डुले एकदम सरल र बुझ्ने भाषामा भनेको छ। शोधनान्तर स्थिति चाहिँ 3 खर्ब 10 अर्ब बचतमा छ, आयात 11 खर्ब 45 अर्ब भएको छ, निर्यात 1 खर्ब 58 अर्ब छ, रेमिट्यान्स 10 खर्ब 51 करोड छ। त्यस्तै निजी क्षेत्रमा प्रवाहित कर्जा 3 खर्ब 4 अर्ब 82 करोड छ। चालु बचत खाता हेऱ्यो भने 1 खर्ब 80 अर्ब 8 करोड छ। विदेशी विनिमय सञ्चित हेऱ्यो भने 17 अर्ब 27 करोड डलर छ। राजस्व हेऱ्यो भने 7 खर्ब 20 अर्बको उठिसकेको छ। खर्च हेऱ्यो भने 8 खर्ब 39 अर्ब छ। राजस्व जम्मा 7 अर्ब 20 करोड, 7 खर्ब 20 अर्ब, उता 8 खर्ब 39 अर्ब खर्च, आम्दानीभन्दा खर्च बढी। महँगी 3.75% छ भनेर यो हिजो राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कलाई सरल र बुझ्ने भाषामा र त्यसपछि त्यो डाटाको पनि विस्तृतमा चाहिन्छ भने क्लिक मान्डुले बहुत दुःख गरिदिएछ, पढ्दा घाटा हुँदैन। सरकार र बालेन टकराव, 13 तला बनिसक्यो काठमाडौँ भ्यू टावर निर्माण अहिले अलपत्र बनेको छ भन्दै काठमाडौँ भ्यू टावर, त्यसपछि गएर काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारको लडाइँको बिचको समाचार हो क्लिक मान्डुको। ट्रम्पको ट्यारिफ नेपाललाई लाभ, अमेरिकामा बढ्न सक्छ नेपाली वस्तुको माग, तर त्यो भने क्षणिक हो भनेर यो समाचार बनेको छ क्लिक मान्डुमा। अब कति दिन लाभ लिनु, 90 दिन छ, 90 दिन के के नै गर्नु। पूर्वका उद्योगी व्यवसायीको आग्रह, दैनिक उपभोग्य वस्तुमा कर घटाऊ, तस्करी भने नियन्त्रण गर भनेर यो हिजो भएको एउटा कार्यक्रममा तस्करी भएको अवस्थाका चित्र सहित यो खबर चाहिँ क्लिक मान्डुमा उल्लेख गरिएको छ। नेपालको आर्थिक वृद्धि दर 4.4% हुने यो अनुमान गरिएको रहेछ। ट्रम्पको नीतिले मुद्रास्फीतिमा प्रभाव पार्ने भनेर यो खबर आएको छ। एसियन डेभलपमेन्ट ब्याङ्कको, अस्ति वर्ल्ड ब्याङ्कको आएको थियो 4.5% भनेर, अहिले एसियन डेभलपमेन्ट ब्याङ्कले 4.4 भनेको छ। यो 0.1% डिफ्रेन्स रहेछ। यो खबर पनि क्लिक मान्डुमै भएको हो। आन्तरिक कर्जामा सरकारले दिएको छ जोड, फागुनमा 1.8%ले बढायो आन्तरिक ऋण भनेर यो खबर बिमा पोस्टले छापेको छ। 8.5 खर्ब गइसक्यो, 7.5 खर्बभन्दा बढी उठेको छैन, अनि नगरेर के गरोस्। राष्ट्र ब्याङ्कद्वारा ब्याङ्क तथा वित्तीय संस्थाले जारी गरेको एकीकृत निर्देशनमा के के भयो संशोधन र नयाँ के के प्रावधानहरू आए भन्ने चाहनुहुन्छ भने बिमा पोस्टले सरल रूपमा लेखिदिएको छ। फेरिँदैछ अर्थतन्त्रको वित्तीय चित्र, अधिकांश सूचकमा सकारात्मक लयमा छन्, के के र को को कति मजबुत छन् सूचकहरू भनेर यदि यो जान्न चाहनुहुन्छ भने अझ धेरै र प्रष्ट भाषामा यो बिमा पोस्टले लेखिदिएको छ, त्यहाँबाट पनि पढ्दा घाटा हुँदैन। अब मेरो लगानीतिर लागौँ। रवि लामिछानेको पक्राउ विरुद्ध राजसभाद्वारा मानवाधिकार आयोगमा निवेदन दर्ता गरिएको छ भनेर यो एकदम अस्वाभाविक गिरफ्तारी हो भनेर दर्ता गरेको लगेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पका गतिविधिले विश्व शेयर बजार तरङ्गित बनेको छ, यसको झिल्को नेपाली बजारमा समेत परेको हो भनेर प्रश्न चिन्ह गरिएको छ सुभाष निरौलाले लेखेको लेखमा। बजार बढेको बजार टिक्न किन सकिरहेको छैन भन्ने जान्न चाहनुहुन्छ भने उही मेरो लगानी सेयर गफका सेयर विज्ञहरूले भन्नुभएको छ, बेच्यो भने घट्छ, किन्यो भने बढ्छ, रातो भए बढ्छ, घट्छ, हरियो भए बढ्छ। सजिलो छ विज्ञ भन्नु पनि। राजसंस्था पुनर्स्थापना गराउन म 78 वर्षको बुढो सुगरको पेसेन्ट मै हिँड्छु, डाक्टर जगमान गुरुङ। लो सुगर रोगीले राजा ल्याउने रे, म आफै हिँड्छु भने। अब भारतीय रिजर्भ ब्याङ्कको कुरा त हामीले अघि पनि पढ्यौँ, 6.25बाट 6%मा लिएर आयो। अब यसपछि क्यापिटल नेपालतिर लागौँ। ट्रम्पले चीनमाथि लगाए 125% आयात कर, अन्य मुलुकमाथि कर 90 दिनलाई भने गरे स्थगित भन्ने समाचार छ। अमेरिका र चीनको युद्ध चाहिँ पुरै व्यापार युद्ध कडा होला जस्तो देखिन्छ। परिवर्तित अमेरिकी भन्सार नीति मार्फत लाभ उठाउन सरकार अग्रसर, उद्योगीसँग गरे छलफल भनेर यो पछिल्लो पटक भएको अमेरिकी भन्सार नीतिले अलिकति नेपाललाई केही फाइदा गर्छ कि भनेर जुर्मुराएका रहेछन्। घाटामा सरकार छ, राजस्व सङ्कलनभन्दा खर्च बढी छ। हामीले अघि राष्ट्र ब्याङ्कको डेटा पढ्दै देख्यौँ, 7.2 आम्दानी छ, 8.39 खर्च छ, अनि आम्दानी ऋण उठाएर भर्तल गरेको छ। घर जग्गा कर्जाको मागमा सामान्य सुधार, 8 महिनामा करिब 3 खर्ब कर्जा प्रवाह। अघि हामीले हेऱ्यौँ त्यो कुन कुन सेक्टरमा लोन कति प्रभाव भएको छ भनेर। राष्ट्रिय स्तरका विकास ब्याङ्कको 24%ले बढ्यो मुनाफा, फागुनसम्म कसको कति यदि जान्न चाहनुहुन्छ भने इन्सुरेन्स कभर लेखेको डेटा हो, तर डेटा पढ्न जसरी छैन यसै लेखे जसरी गरेछ। यो उपन्यास लेखे जसरी डाटा कसले पढोस्, ताकि आफै दुःख गर्नु पर्यो। अब 8 महिनामा वाणिज्य ब्याङ्कहरूले कमाए 43.5 अर्ब, कसको कति भन्ने जान्न चाहन्छ। यहाँ पनि उपन्यास लेखे जसरी रहेनछ, यहाँ चाहिँ डेटै छ। नबिल ब्याङ्क सबैभन्दा अग्र स्थानमा, जसको कमाई फागुन 2081 र फागुन 2080 यो डेटा हेर्दाखेरि झन्डै 1.3534% वृद्धि हो। ग्लोबल आइएमई ब्याङ्कको अघिल्लो वर्ष र यो वर्षको डेटा हेऱ्यो भने एकदम उत्साहजनक वृद्धि छ, झन्डै 38%ले आम्दानी बढाएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको झन्डै 46%ले आम्दानी बढेको रहेछ अघिल्लो वर्ष फागुन र यो वर्ष फागुनमा। एभरेस्ट ब्याङ्कले 31%ले बढाएको छ। नेपाल ब्याङ्कको हेऱ्यो भने 133%ले बढेको देखिन्छ झन्डै। एनएमबी ब्याङ्कको 41%ले बढेको देखियो। प्राइम कमर्सियल ब्याङ्कको अघिल्लो वर्ष फागुन र अहिलेको फागुन हेऱ्यो भने झन्डै 13.5%ले घटेको देखियो। इस्टान चार्टर ब्याङ्कको 4.10 झन्डै 4.25%ले बढेको देखियो। प्रभु ब्याङ्कको झन्डै 40%ले बढेको देखियो। लक्ष्मी सनराइज ब्याङ्कको झन्डै 9.5%ले बढेको देखियो। राष्ट्रिय वाणिज्य ब्याङ्कको झन्डै 40%ले घटेको देखियो। सानिमा ब्याङ्कको 1.11%ले बढेको देखियो। हिमालयन ब्याङ्कको झन्डै 14.5%ले घटेको देखियो। नेपाल एसबिआई ब्याङ्कको झन्डै 24%ले बढेको देखियो। सिद्धार्थ ब्याङ्कको झन्डै 29%ले घटेको देखियो। माछापुच्छ्रे ब्याङ्कको 0.22%ले घटेको देखियो। सिटिजन ब्याङ्क इन्टरनेसनल हेऱ्यो भने 5.5%ले घटेको देखियो। कुमारी ब्याङ्कको 32%ले घटेको देखियो। एनआइसिएसिआई ब्याङ्कको 68%ले घटेको देखियो। राम राम राम, बिजनेस इन्कमै छैन यहाँ, बुम बुम भन्छन् जुवाडेहरू। अब कृषि विकास ब्याङ्कको झन्डै 63%ले घटेको देखियो। एउटै क्षेत्रमा हुनेले कसैले 68%सम्म आम्दानीमा घटोत्तरी हुने, कसैले 48%सम्म आम्दानीमा बढोत्तरी गर्ने, होइन के हो कि होइन? त्यहाँका सिइओले के खान्छन्? यति एक एक चम्चा लगाएर खुवाइदियो हुन्छ नि, त्यो माइनस हुने हो। 68%ले माइनस अघिल्लो वर्षको डेटा भन्दा यो वर्षको डेटा। राम राम राम, एक चम्चा लगाएर खुवाइदिनु पर्ने यति झिकेर। विदेशमा बस्ने नागरिकले राष्ट्रिय परिचय बिना नै ब्याङ्क खाता खोल्न सकिने, यो अघि पनि समाटेको समाचार थियो, सिंहदरबार पोस्टमा पनि यही छ। 8 महिनामा 20 वाणिज्य ब्याङ्कको नाफा 43.5 अर्ब, नबिल ग्लोबल र एनआइएमबी टप 3मा भनेर तिनटाको बढोत्तरी राम्रो देखिएछ। तर नबिलको चाहिँ खासै बढोत्तरी 1.35% मात्रै हो अघिल्लो वर्षको डेटा अनुसार। अरूले चाहिँ उल्लेख्य प्रगति गरेछन्। 25 करोडको मालिक भनिएका नारायण पौडेल भारतमा छन्। विभाग र प्रहरीको विवादले अनुसन्धान नै प्रभावित बनेको छ भनेर त्यो अस्ति 25 करोडको डलर सञ्चित र डलरको र सुनको कुरो चक्कर ती मान्छेहरूले भागेर भारतमा रहेछन्। र दुईटा विभाग, यो नेपालको विभाग, नेपाल प्रहरीको अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग, यो दुईटा कुराले विवादले पक्राउ पर्न झमेला बन्यो। भारतले बङ्गलादेशलाई बन्द गरिदियो ट्रान्ससिपमेन्ट सुविधा। ट्रान्ससिपमेन्ट सुविधा भारतले बङ्गलादेशलाई बन्द गरिदिएछ। निर्यातमा भारतीय भूमि प्रयोग गर्न रोक भनिएको छ। नेपाल र भुटानमा असर नपर्ने भारतीय दाबी भनेर नेपाल र भुटानलाई भने असर पर्दैन भनेर यो कुरा समाचार आएको छ। बिजनेस न्युजमा भएको समाचार हो। निर्माण व्यवसायीको कर्जा पुनर्संरचनामा कामु गभर्नरले देखाइन् उदारता, ब्याङ्किङ प्रणालीमा नकारात्मक असर पर्ने भनेर फेरि यसले ब्याङ्किङ प्रणालीमा असर पर्छ भनेर भनिएको छ। यो के हो कुरो, थप बिजनेस न्युजमै भएको समाचार हो, हेर्न सकिन्छ। यसपछि लागौँ शेयर बजारमा खराब वित्तीय अवस्थाका कम्पनीको मूल्य उचाल्न हकप्रद सेयरको टिगर भनेर यो जुवा खेलाउनलाई यता पनि चलेको छ। आफ्नै मान्छे ल्याउने, टिकट टालो ल्याउने, पहिला आइपिओ ल्याउने, लिस्टिङ गर्ने, बुम बुम बनाएर माथि लाने, अनि राइट सेयर भन्ने, फेरि लिएर जाने, कन्भर्जन भन्ने, टोपी लाउने, क्या खेल चल्दैछ। सोझा फस्थे कि भनेको लोभी मात्रै फस्ने भए। कमजोर पर्फर्मेन्सले थिचिएको वाणिज्य ब्याङ्कको सेयर मूल्यमा लगानीकर्ताले गर्न छोड्यो वास्ता भनेर अब गतिला चिजलाई हिरा चिन्दैन, अब के गर्ने, किरालाई गएर महँगो मूल्य हिराको मूल्य तिर्छ, गाह्रो छ। यो पनि बिजमाण्डुको समाचार हो। यो ब्याङ्कले सेयर धितोमा 8 महिनामा दिए 28.5 अर्ब ऋण, 1 करोड माथिको कर्जा झन्डै 42%ले वृद्धि भनेर यो समाचार पनि बिजमाण्डुमा छ, हेर्न सकिन्छ। मैले जानकारी दिने काम गरेँ। अब अर्थ संसारतिर लाग्यो। संसारले के भन्छ भने 30 जलविद्युत कम्पनीको आइपिओ रोकिँदा आयोजना निर्माण वित्तीय सङ्कट बनेको छ निर्माणमा भनेर यो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष यो कमलेश अग्रवालले भन्नुभएको छ। यिनलाई भाग्न पाइए जरुरी छ। युरोपेली सङ्घद्वारा ट्रम्पको ट्यारिफ आक्रमणको प्रतिशोधमा 20 अर्ब युरोपभन्दा बढी अमेरिकी वस्तुमा शुल्क घोषणा गरिएको छ भनेर युरोपेली सङ्घद्वारा पनि यो उल्टो ट्यारिफ घोषणा गरेको रहेछन्। यस्तो छ देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति भनेर हिजो आएको राष्ट्र ब्याङ्कको डेटापछि समाचारहरू नै नेपालमा भएका के के सञ्चित बढे भन्ने कुराको सम्मका समाचार छन्। अब वडापालिकातिर लागौँ, के छ वडापालिकामा हेरिहालौँ। खराब ऋणको पुराण लगाएर ग्रह शान्ति सहकारी ब्याजबाट के भन्दैछन् पण्डित भनेर यस्तो अचम्मको समाचार आएर छ। यो पनि वडापालिकामा छ। लगानी आगलागी पीडितलाई गाउँपालिकाले दियो 6 लाख रुपियाँ, प्रदेश सरकारदेखि दलसम्मको राहतको प्रतिबद्धता आएको छ भन्ने कुरा आएको छ। अर्थ मन्त्रालयको व्यवहारिक मापदण्ड, बिमा प्राधिकरणको अस्तित्व अस्वीकार कहाँबाट आए यी 4 संस्था भनेर यो मापदण्ड सम्बन्धी संशोधनमा अस्ति हामीले उमेर हद मात्रै हेऱ्यौँ, तर त्यहाँ कार्यकाल पनि 3 वर्ष भनेर बनाइएको छ। यस्तो चोराखन्तीहरू काम गर्छ हेर्नुहोस्। गणतन्त्र भनेको आफूलाई आफ्नालाई जति बेला चाहियो त्यति नै बेला जस्तो चाहियो त्यस्तै कानुन बनाएर ल्याउने व्यवस्थालाई चाहिँ गलगाडतन्त्र भनिन्छ। भनौँ भने चाहिँ दुई मत हुँदैन, फेरि बोल्न पाइँदैन भनेर यहाँ हुनु गर्छन्, गाह्रो छ। हेर्नुहोस्, यति चाहिँ आफ्नै कार्यक्रम हो, रेकर्डेरै भए नि भनौँ। ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी एकीकृत निर्देशिका संशोधन, निर्माण व्यवसायलाई ब्याज भुक्तानीमा सहजीकरण, यो शीर्षकका लगभग सबै समाचारहरू छन् यो आज भएका पत्रिकामा। फागुन मात्रै भित्रियो 1.5 खर्ब रेमिटेन्स, चालु आर्थिक वर्षको 8 महिनामा 10.5 खर्ब नाग्यो यो रेमिटेन्सको डेटा भनेर यो समाचार पनि लगानी न्युजतिर छ। अब यसपछि ऊर्जा खबरतिर लागौँ। ऊर्जा खबरको आजको के छ भनेर हेर्दाखेरि त्यही अघिको फोटो छ, कुलमानको अनुहारमा आँखा जुदाएर हेर्न नसक्ने अहिलेका हाम्रा विद्युत प्राधिकरणका कार्यकारीको फोटो छ। औद्योगिक ग्राहकसँग छलफल गरी बक्यौता महसुल चाँडो असुल्न ऊर्जा मन्त्री खड्काको प्राधिकरणका निर्देशकलाई निर्देशन भन्ने कुरो छ। नेपालको आर्थिक वृद्धि दर 4.4% हुने एडिबीको प्रक्षेपण भन्ने कुरा छ भने ऊर्जाको आपूर्तिले सहयोग बन्नेछ भनेर भनिएको छ। प्राधिकरणको तौलियामा 11 केबीका 3वटा फिडर एकैपटक गर्यो चार्ज प्राधिकरणले भन्ने कुराको समाचार पनि थप गरिएको छ। अब जाउँ ब्याङ्किङ खबरतिर। ब्याङ्किङ खबर भन्छ कार्यवाहक गभर्नरको एक्सनले ब्याङ्क वित्त निर्माण व्यवसायलाई राहत आएको छ भनेर भनिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप 4.3%ले बढ्यो भन्ने समाचार पनि छ। अब विदेशी मुद्राको सञ्चित थुप्रिएको, महाप्रसादको 5 वर्ष कार्यकाल के के भए, कानुनी र नीतिगत र प्रक्रियागत सुधारहरू हेर्न चाहनुहुन्छ भने समाचार पनि ब्याङ्किङ खबरले लेखिदिएको छ भन्दै लागौँ। अब आज कान्तिपुर दैनिक अपलोड भएर रहेनछ। अब कान्तिपुर दैनिक अपलोड गरेन अहिलेसम्म, मलाई समाचार पत्र पठाइदिनु भएको छ, समाचार पत्र चाहिँ हेरिहालौँ। छली गरिएको 11 अर्ब उठाउन सकस भनेर यो शीर्षकमा समाचार पत्र दैनिकको पहिलो पृष्ठमा खबर छ। छली गरिएकै उम्काउने दाउ हो भनिन्छ। 10 वर्ष अघि फर्जी बिल समेत पत्ता लागेका थिए। विभागको नेतृत्वमा अस्थिर भन्दा समस्या भएको छ, नेतृत्व अस्थिर भन्दा समस्या भएको छ। भदौ यता मात्रै 3 जना महानिर्देशक फेरिए भनेर यो राजस्व अनुसन्धान विभाग, राजस्व न्यायाधिकरण यी आदि कुराहरूका चर्चा हुन्, करछलीका समस्याहरू हुन्। एम्बुलेन्स उजुरीले मेयर सचिवालयमा तनाव यस्तो छ, एम्बुलेन्स खरिदमा काण्डभित्रको रहस्य भनेर काठमाडौँ महानगरपालिकाभित्र यो एम्बुलेन्स खरिदमा भएको र पछिल्लोपल्ट बालेन भएको समाचार यो समाचार पत्र दैनिकको पहिलो पृष्ठमा छ। रवि पक्राउ प्रकरणमा प्रहरीको कार्यबारे मानवाधिकार आयोगको ध्यानाकर्षण गराएको रहेछ रासोपाले। खबर पनि समाचार पत्र दैनिकमा छ। करिडोर बाहेक सबै ठाउँको हटाउने तयारी भनेर मेयर सचिवालयको सीसीटीभी आतंक हट्यो भनेर भनिएको छ। यो खबर पनि समाचार पत्र दैनिकको पहिलो पृष्ठमै छ। प्रचण्डलाई प्रश्न, राज संस्थाबारे जनमत सङ्ग्रह गर्ने हिम्मत छ भनेर यो इमेज च्यानलमा आज बेलुका 8 बजे एउटा कार्यक्रम रहेछ, यो हट सिट भन्ने कार्यक्रम। त्यो कार्यक्रममा यो इमेज च्यानलमा प्रश्न गरिँदैछ, प्रचण्डलाई प्रश्न राज संस्थाबारे जनमत सङ्ग्रह गर्ने हिम्मत छ भन्ने यो कार्यक्रम हुँदै रहेछ। यो खबरको विज्ञापन पनि मैले तपाईँलाई यहाँ सुनाइहालेँ। यसपछि समाचार पत्र दैनिकमा 35 दिने सूचनाले पुरा भरिएको छ। यसको नाम हो विप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेड, खराब चुक्ता कर्जा चुक्ता गर्न आउने बारेको 35 दिने सूचना, नाम पनि कति हुन्, पुरै डिक्सनरी भइरहेछ। प्रस्तावमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली भनेर यो कपिल काफले लेख लेख्नु भएको छ। स्वास्थ्य सुधारमा जोड देऊ भनेर सम्पादकीय छ भने राजासहितको सहमति आजको आवश्यकता हो भनेर चन्द्र काफ्लेले लेख लेख्नु भएको छ। यो पनि भित्री पृष्ठमा देखिन्छ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको 35 दिने सूचना पनि पुरै नाम भेगरल्ती छ, यो पनि देखियो। यसपछि अरू पृष्ठतिर लागौँ। यो Michael Jackson struggles behind the music भन्ने अङ्ग्रेजी शीर्षकमा यो पनि समाचारपत्र दैनिकमा भित्र उनको बारेमा लेखिएको छ। यसपछि नेपालको अर्थतन्त्रमा सुधार आएको छ भनेर नेपाल र एडिबीको प्रक्षेपण, त्यसपछि गएर हिजोको राष्ट्र ब्याङ्कको डेटा, यो खबर चाहिँ समाचारपत्र दैनिकको भित्री पृष्ठ अर्थ वाणिज्यमा छ। यसपछि भन्दै भन्दै आजलाई समाचारपत्र दैनिक पनि यति नै गरौँ। लागौँ अब राष्ट्र ब्याङ्कको डेटातिर। ल, हिजो जे पढेको थियौँ त्यही मात्रै रहेछ। 6 तारिक र 5 तारिकको डेटा त्यही हो। 6 तारिकको डेटा पढ्छु। 6816 टोटल डिपोजिट हो, बढेको बढै छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6086, अदर बिएफआई टोटल डिपोजिट हेर्दा 730, टोटल ल्यान्डिङ हेऱ्यो भने 5482, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4865, अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 616, सिडी रेसियो 79.18 छ, अन्तर्ब्याङ्क ब्याज दर 3 छ। यो 6 तारिकको डेटा हो, आज 10 तारिक भइसकेको छ, सायद आज नयाँ डेटा अपलोड होला। यसपछि लागौँ आजको प्रेरक प्रसङ्ग, सिंह बनेको देख्ने चाहना भन्ने शीर्षक हो।
एक बौद्ध भिक्षु जंगलमा दाउरा खोज्दै थिए। उनले नजिकै चारवटै खुट्टा नभएको एउटा फ्याउरो देखे। फ्याउरोलाई यस्तो अवस्थामा उनी हष्टपुष्ट र स्वस्थ देखेर उनी छक्क परे। उनले मनमा नै सोचे, आखिर यसले के खान्छ र यसलाई खुवाउँछ चाहिँ कसले? भिक्षुका मनमा यस्तै यस्तै सोच्दै थिए। निकै नजिकै कतै सिंहको भयानक गर्जन सुने। सिंहको गर्जनसँगै जनावरहरूको भागदौड सुरु भयो। भिक्षु पनि तत्काल एउटा अग्लो रुखमा चढे। सिंहले हरिणको शिकार गरेको थियो। ऊ मुखमा हरिणलाई च्यापेर उही फ्याउरो भएको स्थानतिर अगाडि बढिरहेको थियो। सिंहले फ्याउरोलाई आक्रमण गर्नुको साटो हरिणको शरीरबाट केही टुक्रा मासु लुछेर उसको नजिकै राखिदियो र आफ्नो बाटो लाग्यो। भिक्षुलाई यो दृश्य अनौठो लाग्यो। उसलाई विश्वासै लागेन। तैपनि आफ्नै आँखाले देखेको दृश्य विश्वास नगरी पनि सुख थिएन। भोलिपल्ट पनि भिक्षु त्यहीँ गए। उसले अघिल्लो दिनकै जस्तो दृश्य फेरि देखे। भिक्षुले मनमा नै भने, यो सब भगवान हुनुहुन्छ भन्ने प्रमाण हो। उसले जसलाई पैदा गर्नुहुन्छ उसको पेट भर्ने अवस्था पनि स्वयं उहाँहरूले नै गर्नुहुन्छ। अब यो फ्याउरो झैँ म पनि भगवानको दयामा बाँच्छु। उहाँले मेरो भोजनको लागि पनि अवश्य केही व्यवस्था गर्नुहुनेछ। उनी एउटा रुखको फेदमा पलेटी कसेर बस्छन्। तर एक दिन दुई दिन हुँदै पाँचौँ दिनसम्म पनि उनको पेटमा एक दाना पनि भोजन परेन। उनी भोकले उभिनै नसक्ने अवस्थामा पुगे। उनमा बोल्नै सक्ने शक्ति समेत रहेन। छैटौँ दिन एक महात्मा त्यही बाटो हुँदै कतै गइरहेका थिए। उनले भिक्षुलाई देखेर उनको यस्तो अवस्थाबारे जान्न चाहे। भिक्षुले सबै कुरा बताएर भने, भगवान पनि कति निर्दयी हुनुहुँदो रहेछ। मेरो प्राण जाने अवस्था आउँदा पनि मेरो भोजनको व्यवस्था गरेनन्। महात्माले भने, तपाईँले भनेको सत्य नै हो, तर भगवान तपाईँ फ्याउरो होइन सिंह बनेको देख्न चाहनुहुन्थ्यो, तर तपाईँ उल्टो बाटो रोज्नुभयो। यसमा उहाँको के दोष हो? महात्माको भनाइले भिक्षुका आँखा खुले। उनले अबका दिनमा अरूको जीवन बचाउने काममा समर्पित हुने अठोट गरे भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। अब सिंह यो फ्याउरो होइन सिंह बन, मागेर खाने होइन, दिएर खाने होइन, दिने बन भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। त्यही भएर भगवानले सिंह बनाउन चाहनुहुन्थ्यो, तपाईँ फ्याउरो बन्नुभयो भनेर यो आजको प्रसङ्ग आयो। अब त्यो त भन्नु पर्दैन, अब एकचोटि भनिसकेपछि भइगयो हो। अब 15 मिनट अगाडि आजको कविता आएको छ। हिजोको त रमाइलो छ। मास्टर साहेब आन्दोलनमा न फोहोर गर्छ तपाईँका हातले, न तपाईँको मुखले गर्छ कसैलाई गाली दिन्छ भन्नुहुन्छ तपाईँ, कि जितिन्छ कि बितिन्छ, समर्थनमा हजारौं मास्टरका हजारौं हातले ताली दिन्छ। तर के गर्नु मास्टर साहेब, आन्दोलनमा सफल हुनै लाग्दा, आन्दोलन सबै सफल हुनै लाग्दा तपाईँको आन्दोलनको नेताले बेच्छ आन्दोलन, सरकारले किन्छ। तपाईँको आन्दोलनको नेताले आगामी चुनावमा टिकट पाउने लोभमा आन्दोलनलाई डोर्याउँदै लगेर तातो चियाको कपमा डुबाइदिन्छ। त्यसपछि तपाईँको आन्दोलनकारी नेता हातमा गिलास समातेर हाँस्दै हाँस्दै चिया खान थाल्छ। तपाईँ होटेलमा बस्दा लागेको ऋण समातेर रुँदै रुँदै घर जान थाल्नुहुन्छ। त्यति बेला तपाईँले पुनपुरो समाउँदै भन्नुहुन्छ, यस्तै रहेछ मास्टरको जिन्दगी, न जितिन्छ न बितिन्छ। अब आजको छोटो छ, ताली बजाउन जन्मेका हौँ, उनीहरूले जे जे बनाए पनि हामी ताली बजाउँछौँ भनेर यो आजको छोटो कवितासँगै आजको लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। अब केही म्यासेजहरूतिर लागौँ र च्याट बक्सतिर हामी घोतिनुपर्छ। 1 मिनट मात्रै बाँकी छ। राजा सबैका साझा, राजासँग तस्बिर खिच्न कलाकारहरू बिच तछाड मछाड भन्ने सँगै विश्व बजारका शेयर बजारका इन्डेक्सहरू उच्च दरले वृद्धि भइरहेका म्यासेजहरू आइरहेका छन्। गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याटतिर लागौँ। ज्ञान त्यो धन हो जुन बाँड्दा झन् बढ्छ, तपाईँको जय होस् भन्ने कुरो आएको छ। ल बिहान बिहान भजन सुन्न पाइयो, नारायण पो हो भनेर आज बिहिबार नारायणको बार हो भन्ने कुरो बिर्सिनु भयो जस्तो छ। हेलो दरबारको नामसँग मिल्दोजुल्दो नाम भएको अथवा उस्तै नामदेखि केही दरबारहरू खोलेका छन्, खोल्न दिनुहोस्। हेलो दरबार परिवार ध्यान आकर्षण गर्दछ भनेको छ। अब हाम्रै नाम राख्यो भने चाहिँ हो हेर्नुहोस्, अब अरू राख्यो भने त राख्छन् नि, अब फेकहरू काम केही पाउँदैनन्, अरूको चोरो सिको गर्छन्, कपी गर्छन्, दुई दिन हराउँछन्। यो भनेको सामाजिक सञ्जाल फेसबुके यो सोसल मिडियाको त्यो क्रेज हो, दुई दिनमै भुतक्कै निप्छ। 5000सम्म त जानुपर्छ नि सरजी भन्ने कुरो आएको छ। आज पूर्वतिर पनि पानी बुलिस तरिकाले परिरहेको छ भन्ने कुरा आएको छ। केराबारीतिर पानी चाहिँ सर्किट नै हान्यो भन्ने सुनिँदैछ। हो, अघि एकदम उच्च 267 मिलिलिटर वर्षा भएको छ भन्ने कुरा आयो। प्योर इनर्जीको आवेदन दिन अगाडि हेरौँ कस्तो छ स्थिति भन्ने कुरा आजबाट भनेको पर्ने होइन। अब 10 कितालाई के लडगाती। तरल पदार्थमा लाभ, मादक पानी र मादक द्रव्य बाहेक लाभ भनेर दिने भनेको नेपाल लिभ आइलले मात्रै हो, तर त्यो किन्न पाइँदैन।
दुर्गे र एक सिँगे गैँडा लोप हुने नै भए भन्ने कुरोको चर्चा पनि छ। ट्रम्पले लगाएको ट्यारिफ 90 दिनको लागि स्थगित भइसक्यो है भन्ने कुरा छ। यता स्थगित भयो तर चाइनालाई झन् बढाएर 125% पुर्याइसके, उताबाट फेरि जवाफी 180-85 कति पुर्याइसके। दुईटाको पुरै खतरा वार चलिरहेछ। म अरू त केही जान्दिनँ, मे महिनाको अन्तिममा हामी 3200 माथि हुनेछौँ, यति थाहा छ, धन्यवाद भन्ने साथी पनि च्याटमै हुनुहुन्छ। नेपालको अर्थतन्त्र सुधारको हुने एडिबीको आकलन हो भनेर भनिएको छ। 4.4% हामीले अघि पनि पढिसक्यो। 3200 पुर्याउनु हुन्न है, नत्र न्युज सुन्न पाइँदैन भन्नु छ। पुर्याउनुहोस् हजुर, पुर्याउनुहोस्। रात रहे अग्राख पलाउँछ, म गए अर्को आउँछ, किन पिर गर्नु। डाक्टर साहब कुनै बेला हुनुहुन्थ्यो, बिचमा सिप्रोजी आउनुभयो, अहिले म छु। 2.5 वर्ष भइसक्यो एउटै टेस्ट सुन्दा तपाईँहरूलाई पनि दिक्क लाग्नुपर्छ। यसरी मान्छेलाई सुली चढाउने काम नगरौँ। नियामक नीतिमा निकममा भए धन अपरेटरले भए पनि बजारलाई जीवित, धन्न अपरेटरले भए पनि बजारलाई जीवित राखेका छन्। अपरेटर होइन, ल अपरेटर खाल मालिक भन्नुपर्छ यसलाई, अपरेटर नभनौँ, अपरेटरहरू छैन अहिले बजारमा। इभी गाडीवालाहरूको धेरै गुनासो आएको छ, खास गरी ब्याट्री र सेन्सरहरूको मर्मत सम्भार गर्न मात्रै लाखौँ रुपियाँ खर्च हुने वास्तविकता रहेछ भनेर जे गर्न पनि सेन्सर, जसो गर्न पनि सेन्सर खोज्ने नेपालीलाई चाहिँ योपालि ती सेन्सरले चाहिँ सेन्सरै बनाइदिन्छ भन्ने डर लागिरहेछ। अब जाउँ, पानी परेर मौसम सफा भएकोले नेप्से बढ्दैछ भन्ने पल्ला घरे दाजु भन्ने कुरा आएको छ। हेर्नुहोस्, आज त बाहिरको मौसम हेर्न लायक छ, गजब छ। निकाले भन्दा धेरै गरिमाले कमायो भन्न भ्यागी भ्यानन् भन्ने कुरो चर्चा पनि आज गर्नुभएको छ। त्यो त निकाभन्दा माथि आइसक्यो कमाइमा, त्यो डेटा मैले होइन, तपाईँ आफूले हेरे पनि देख्नुहुन्छ। हावा कुरा प्रधानमन्त्री स्वयंले यस वर्षा यज्ञ गरेको स्यान्डो पिएमले धुपधुवार गरेकोले पानी परेको फिलिङ झन्डु भन्नुभएको छ। के भने मैले बुझिनँ। निकै नेप्सेको नियमले चल्दैन होला नि त भनेर भन्नुभएको छ। हो, हाम्रोमा उल्टो हुन्छ भन्ने कुरा चर्चा छ। के बिचमा मैले फ्याट्ट हेर्दा मैले बुझ्न सकिनँ। पानी पर्यो हाइड्रो बुम भन्ने साथीहरू पनि हुनुहुन्छ। एक दिन पानी चिसिक्क परेछ, प्रदूषण घट्न पाएको छैन, हाइड्रो नै बुम हुनु परेको छ, त्यो पनि थर्ड क्वार्टरमा। द्वारिका समाचार नसुन्दा चिया पिउनै मन लाग्दैन भन्ने मान्छे पनि हुनुहुन्छ। अब कम्पनीको प्रचार गर्ने मान्छे त के भन्नु, जिन्दगीमा यस्तै छ। राजु सरको समाचार मात्र मिठो हो चिया भन्दा। दिनुभयो बिहान बिहान भन्दै आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्। आउनुहुने सुन्नुहुने झन्डै 500 होइन, मान्छे त कहाँ गयो हौ? यस्तै तालले मान्छे घट्दै गयो भने त यो चाँडै बन्द गर्नुपर्छ। 550 प्लस हुनुहुनेछ। सबैको जय होस्, सबैलाई धन्यवाद। भोलि बिहान ठिक 7 बजे फेरि आउँला। सबैको जय होस्, सबैलाई नमस्कार।